हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आइ सबैजना सन्चै अनि आरामै हुन्छ होला। आज चाहिँ म मेरो हातको ट्याटु कम्प्लिट गर्न जान लागेको है। फर्स्ट अफ अल चाहिँ म साथीलाई लिन जान्छु हाम्रो रामेटी, अनि त्यस पछाडि म ठमेलतिर जान्छु है। मेरो साथीको स्टुडियो छ क्या ठमेलमा, अनि त्यहाँ गएर हातको ट्याटु यो पहिल्यै हानेको थियो क्या, अनि त्यो हातको ट्याटु चाहिँ कम्प्लिट गर्न जान लागेको। सो गाइस, भिडियोमा अन्तिमसम्म बसेर हेरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला, यदि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त गाइस।
ल गाइजहरू, म चाहिँ घरबाट निस्केँ है। अब म साथी भेटाउन जान्छु, साथीलाई पिकअप गर्छु अनि त्यस पछाडि ठमेलतिर जान्छु। साथीको स्टुडियो चाहिँ हाम्रो अघि भने नि मैले ठमेलमा छ, अनि साथी चाहिँ अघिदेखि नै स्टुडियोमै रहेछ। बाइक पनि अति फोहोर भएको छ, यो पनि फेर्ने बेला भएको छ, केही भएको छैन कि काममा यति बिजी छु कि कुरै छोडिदिनँ गाइस। गाइस म चाहिँ अहिले साथीको घर पनि आइसक्यो है, अनि यो चाहिँ रामेटी हो, अनि यहाँ चाहिँ हाम्रो साथीको घर बन्दैछ क्या, ए घर बन्ने काम भइरहेछ गाइस। ए हेर्नु सक्नुहुन्छ, यो घर चाहिँ अब लगभग 4 तलेको हुन्छ गाइस। यही नै हो गाइस, बवाल हुन्छ बवाल। साथी नै आउनुभयो, अब साथीले म चाहिँ चट्ट जान्छु है त गाइस। म र साथी चाहिँ अहिले जाँदैछु है, अनि नागपोखरी आइपुग्यो। अब डाइरेक्ट तपाईँहरूलाई ठमेलमा गएर भेट्छु है त। गाइस फाइनली बाइक पनि पार्क गरेँ ठमेलमा, अब बाइक पार्क गरेर हामी जान्छौँ है त गाइस।
ल गाइस, फाइनली म चाहिँ ट्याटु हेरिटेजमा आएको छु है।
ल गाइस फाइनली हामी चाहिँ ठमेलबाट निस्क्यौँ है। आज चाहिँ काम भएन, अब शनिबार हुन्छ अनि सबै अपडेट गर्छु है त। ठमेल बजार आज अति नै प्याक छ गाइस, किन हो हिजो फ्राइडे भएर होला, आज ह्याङ हटाउनलाई सबैजना आइरहनु भएको छ। होइन खतरा पेन्ट गरे। यो चाहिँ हाँडी गाउँको ओह्रालो है गाइस, यता चाहिँ वान वे भएको छ, आउँदाखेरि यदि याद गरेर आउनु है, फेरि हजार जाला गाइस। गाइस त्यही हो, अनि तपाईँ देखिहाल्नुभयो आज चाहिँ खासमा ट्याटुको लागि कन्सेप्ट बुझ्न गएको। अब दिउँसो भयो नि त, जानै ढिलो भयो, 12 बजीतिर गएको थिएँ। अब त्यो स्केच गर्दाखेरि टाइम लाग्ने भयो नि त, त्योभन्दा बरु साथीलाई चाहिँ उहाँले चाहिँ मलाई बरु स्केचहरू कोरेर राखिदिन्छु अनि पछि एकैचोटि हानौँला भन्नुभयो। ठिकै छ, उहाँले हान्ने हो होइन, अब उहाँकै विचार मान्नै पऱ्यो नि त, मैले हान्दै हान्दै भन्न मिलेन जबरजस्ती। त्यही भएर धैर्य गर्ने तर बवाल ट्याटु हान्ने, किनकि अब हानिसकेको छ नि त, अब नहाने भए चाहिँ अब छुट्टै कुरा हुन्थ्यो। अब हानिसक्यो, अब खोपिसक्यो, दिइसक्यो, अलिकति भए नि अब आफ्नो ज्यानमा डेन पेन सेन पेन गरेर अलिकति ह्यान्डसम हौँ न भन्ने सोच गरेको। अब नेक्स्ट आउने स्याटरडे चाहिँ टक्क साथीले स्केच पनि कोरिसक्नुहुन्छ, अनि पुरानो ट्याटुलाई पनि कभर हान्नुपर्छ। लगभग 3-4 सेसन चाहिँ लाग्छ अरे। अब 3-4 सेसन गरिसकेपछि अब हिल हुन यताउति सबै गर्दाखेरि लगभग केही नभए नि छोला नि एक महिना बढी लाग्ला कि ट्याटु सबै बन्नलाई, कि कसो हो। अनि thank you मेरो साथीले मलाई लास्टै हेल्प गर्नुभएको छ, मसँग गइदिनु भयो, धेरै धेरै धन्यवाद मेरो साथीलाई। यो कारवाला दाइ चाहिँ कडै रहेछ है, भेन्डी जेल जस्तै लाग्यो मलाई चाहिँ, खतरा स्वाट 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 घुमाइदिरहेको क्या। हेर्नु है हेर्नु है, खतरा कुदाइदिनुहुन्छ। खोइ ऊ कडा कडा स्पिड पनि त्यस्तै, ओइट ओइट ओइट। ल गाइस त्यही नै हो होइन। अब आजको यो छोटो मिठो भ्लगलाई माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि आफ्नै भाइ सम्झेर यसो सपोर्ट गरिदिनु। अब भाइ नयाँ छ, भाइले केही गर्न खोजेको छ, आफ्नै भाइ सम्झिनु होइन। अरू कुरो त यस्तै हो नि, अब जिन्दगी त अब आज शनिबार छुट्टी थियो, छुट्टी सिद्धिको, अब नेक्स्ट स्याटरडेको चाहिँ अलिकति राम्रै खिच्न कोसिस गर्नेछु, अलिकति राम्रोसँगले नै मेरो साथीलाई भनेर रिक्वेस्ट गरेर, किनकि होइन अब ट्याटु जस्तो ठाउँमा चाहिँ उहाँको स्केचहरू लिक नहोस् भन्ने कुराले अलिकति अलिकति नखिचे। So guys thanks for watching, आजलाई यति नै, फेरि नयाँ ब्लग नयाँ भिडियो लिएर तपाईँहरूको सामु आउने नै छु। आजलाई यति नै, bye bye, see you next vlog, love you guys, Jay Nepal.